ट्रुली आइडी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई पावर पोइन्टबाट कसरी नयाँ नयाँ डिजाइनले स्लाइडहरू बनाउन सकिन्छ त्यसको बारेमा केही जानकारी दिन चाहन्छु। प्लस म नयाँ नयाँ फन्टहरूको बारेमा कसरी डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने र कसरी सेटअप गर्ने त्यसको बारेमा केही जानकारी दिन चाहन्छु। र हामीले नदेखेको नसुनेको डिजाइनहरूको बारेमा म आज त्यसलाई बनाएर देखाउँछु तपाईहरूलाई कसरी बनाउन सकिन्छ। र सर्वप्रथम यो मेरो च्यानलको तेस्रो भिडियो हो, त्यसैले तपाईहरूले मेरो पुरानो भिडियोहरू हेर्न चाहनुहुन्छ लिङ्कहरू डिस्क्रिप्सनमा छ र प्लिज मेरो च्यानल लाइक र सब्सक्राइब गरिदिनु होला। यति भन्दै म मेरो आफ्नो भिडियो स्टार्ट गर्न चाहन्छु। फर्स्टमा तपाईलाई यदि फन्टहरू डाउनलोड गर्नुपर्ने छ भने, यदि तपाईलाई एमएस वर्डकै फन्टहरू तपाईलाई हेर्दा हेर्दा झ्याउ लागेछ भने तपाईलाई यो thefont.com भनेको एउटा यस्तो वेबसाइट हो जहाँ चाहिँ तपाईले विभिन्न किसिमको फन्टहरू पाउन सक्नुहुन्छ। लाखौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा तपाईले यहाँ फन्टहरू छानी छानी, जस्तै मैले फर इक्जाम्पल रसियन एलसिडिस, यहाँ विभिन्न अप्सन्सहरू छ। जस्तै मैले फर इक्जाम्पल कार्टुन लिएँ, कार्टुनको फन्ट्सहरू तपाईले यहाँ देखाइरहेको छ र तपाईले यो सिधै डाउनलोड थिचेर डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसकेपछि तपाईले फर इक्जाम्पल यो पोकेमनको फन्ट मैले डाउनलोड गरेँ र यो डाउनलोड भइसकेपछि तपाईले इन्स्टल गर्नुपर्ने हुन्छ। यसलाई डाउनलोड भइसकेछ, डाउनलोड भइसके ओपन गर्नु, यसलाई ओपन भइसकेपछि यसलाई एक्सट्र्याक्ट गर्नुपर्नेछ। एक्सट्र्याक्ट गरेर तपाईले यसलाई फर इक्जाम्पल मैले डेस्कटपमा यसलाई एक्सट्र्याक्ट गरेर राखेँ। एक्सट्र्याक्ट गरिसकेपछि तपाईले यो हाम्रो पोकेमन भनेर यहाँ आइसकेछ। अब यसलाई तपाईँ इन्स्टल गर्नुहोस्। तपाईले यसलाई इन्स्टल गरिसकेपछि तपाईको यो फन्ट रेडी हुन्छ युज हुनको लागि। त्यसपछि तपाईले अब हाम्रो यो फर्स्ट पार्ट त सकिसकेको छ भनेपछि हामीले कुनै पनि नयाँ फन्ट चाहिँ हामी thefont.com बाट सजिलै पाउन सक्छौँ। यस्तै फन्ट थुप्रै छन् अनि यस्तै फन्टहरू तपाईँ डाउनलोड गरेर वर्डहरूमा पनि नयाँ नयाँ तरिकाले लेख्न सक्नुहुनेछ। प्लस तपाईले पावर पोइन्टमा स्लाइड बनाउन सक्नुहुनेछ। प्लस अरू विभिन्न किसिमको थोकहरूमा पनि तपाईले यो फन्टहरू युटिलाइज गर्न सक्नुहुनेछ। र अब हाम्रो भिडियोको सेकेन्ड पार्टतिर जाउँ। अब हामी पावर पोइन्टको बारेमा कुरा गर्छौँ। पावर पोइन्ट भनेको तपाईको सबैभन्दा मोस्ट पावरफुल प्रेजेन्टेसन सफ्टवेयर हो। यो वर्ल्डकै सबैभन्दा मोस्ट पावरफुल प्रेजेन्टेसन सफ्टवेयर हो। यसबाट तपाईले स्लाइडहरू बनाउन सक्नुहुनेछ र तपाईले यसो टिभीमा स्लाइडहरू देख्नुभयो भने तपाईले यो अरू सफ्टवेयरबाट बनाएको हो जस्तो लाग्छ तपाईलाई, तर यो अरू सफ्टवेयरबाट बनेको होइन, म्याक्सिमम केसेसमा यसबाटै बनेको हुन्छ। र फ्यु एक्जाम्पल्स म तपाईलाई आज गरेर देखाउनेछु। फर इक्जाम्पल सबैभन्दा सुरुमा तपाईलाई यो व्हाइट पेपर हो। यो व्हाइट पेपरमा तपाईलाई click to add title, click to add सब टाइटलहरू भनेको छ। यतातिर नजानुहोस्, तपाईले यो भनेको सिम्पल ऱ्यान्डम एउटा सानो फुचाफुचीहरूले पनि बनाउन सक्छन्। तर अब हामी अझै अलि टेक्नोलोजीको मार्फतले हामी अझै यसलाई बिल्डअप गरेर अलि राम्रो बनाउन कोसिस गरौँ। सबैभन्दा सुरुमा हामी यसलाई पुरै सिलेक्ट गर्छौँ। पुरै सिलेक्ट गरिसकेपछि यसलाई हामी डिलिट थिच्छौँ। डिलिट थिचिसकेपछि यो तपाईँको उड्छ। अब ब्ल्याङ्क पेपर भयो। म यसको साइज अलिक घटाइदिनेछु। घटाइसकेपछि तपाईँले राम्रो देख्न सक्नुहुन्छ। जस्तै तपाईँको प्रेजेन्टेसनमा तपाईँले आज जस्तै फुटबलको बारेमा प्रेजेन्टेसन छ अरे, जस्तै तपाईँले के गर्नु भने एउटा सेप लिनुहोस्, एउटा बोल्ड सेप लिनुहोस्, एउटा रेक्ट्याङ्गुलर सेप लिनुहोस् अथवा कुनै पनि एउटा सेप लिनुहोस्। मैले फर इक्जाम्पल रेक्ट्याङ्गुलर सेप लिएँ। त्यो रेक्ट्याङ्गुलर सेप लिइसकेपछि मैले एउटा रेक्ट्याङ्गुलर बक्सले एउटा कभर गरेँ अथवा यो बनाएँ, अथवा तपाईँको इच्छा अब तपाईँलाई कस्तो सेप लिन मन छ। मैले चाहिँ यो सेप लिएँ। अब तपाईँलाई म झन् अलि मजाले बुझाइदिन्छु फेरि। सबैभन्दा सुरुमा तपाईँ के गर्नुहोस् भने फर्मेट ब्याकग्राउन्डमा जानुहोस्। फर्मेट ब्याकग्राउन्ड भनेको तपाईँको यो ब्याकग्राउन्ड जुन छ, यो व्हाइट कलर पेपरलाई कुन कलर हाल्ने हो त्यसको सेटिङहरू छ यहाँ। जस्तै मैले ब्ल्याक कलर हालेँ। ब्ल्याक कलर हालिसकेपछि मैले सेप्सहरू, जस्तै मैले यो रेक्ट्याङ्गुलर सेप हालेँ। रेक्ट्याङ्गुलर सेपले चाहिँ अलिकति बोल्ड होस् भनेर, अलिकति मजाले देखियोस् भनेर मेरो टाइटल, मैले यो टाइटल मात्र बनाउन खोजेको नयाँ डिजाइनले है। तपाईँले देख्नुभएको थिएन होला, देख्नुभएको थियो भने तपाईँले यसबाट बन्छ जस्तो लागेको थिएन होला। त्यसैले अब मैले मेरो टाइटल छ फुटबल। अब मैले यहाँ फुट FOOTBAL football मैले यहाँ टाइप गरेँ। फुटबल टाइप गरिसकेपछि म यसको फन्टहरू बढाउन कोसिस गर्छु। यसको फन्टहरू बढाउनुको लागि तपाईँ फर्मेटमा जानुहोस् अथवा होममा जानुहोस्। होममा गइसकेपछि तपाईँले यसलाई एडोब गोथिकमा राख्नुहोस्, किनभने यो भनेको अलिकति बोल्ड हुन्छ। बोल्ड भइसकेपछि तपाईँले यसलाई अलि मजाले 72, 80, 96 सम्म राख्दा राम्रो हो। 96, तर अझै यसलाई हामी त यस्तो हुन्छ, त्यसैले फुटबल 96 सम्म ठिकै हो। त्यसपछि फर्मेटमा जानुहोस्। फर्मेट भनेको चाहिँ तपाईँको सेप, यो फुटबलको सेपहरू, त्यसपछि यो रेक्ट्याङ्गुलर सेपहरू हामीले चेन्ज गर्न सक्छौँ। भनेपछि तपाईँले फुटबलमा गइसकेपछि सेप, अब यो टेक्स्ट आउटलाइन भनेको चाहिँ टेक्स्टको आउटलाइनहरू बनाउन सकिन्छ। टेक्स्टको आउटलाइन तपाईँ व्हाइट हालिदिनु र टेक्स्टलाई फिल गरिदिनु तपाईँ येल्लो कलरले अथवा कुनै एउटा देखिने कलरले, एकदम टाढाबाट पनि देखिने कलरले फिल गर्नुहोस्। र टेक्स्ट आउटलाइन भनेको चाहिँ टेक्स्टको बाहिरीलाई येल्लो हालिदिनु र टेक्स्ट आउटलाइनमा तपाईँलाई वेट भनेको चाहिँ तपाईँको टेक्स्ट आउटलाइनको वेट कति होस् त 3 पोइन्टमा राखिदिउँ। भनेपछि अब हल्का सेतो देखिन थाल्यो यो। अब हामी टेक्स्ट भन्दा पनि अब हामी सेपको कुरा गर्छौँ। सेप लाई फिल गर्छौँ हामी ब्ल्याकले। अब यो बाँकी रहेन, अब हाम्रो यो अघिको ब्लू कलर हाम्रो गइसकेको छ। अब हामी सेपको आउटलाइन पनि हामी ब्ल्याकले नै फिल गर्छौँ। अब हाम्रो आउटलाइन पनि यो गायब भइसकेको छ। अब हामीले अब अझै यसलाई राम्ररी बनाउँदाखेरि के गर्ने भने सबैभन्दा सुरुमा तपाईँले यसलाई यसरी सिलेक्ट गर्नुहोस्। यो एज अ टेक्स्ट सेलेक्ट नगर्नुहोस्, एज अ होल सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेपछि के गर्नु भने यसलाई कट गर्नुहोस्। कट गरिसकेपछि तपाईँ फेरि यसलाई पेस्ट गर्नुहोस् एज अ पिक्चर। सबै धेरै जसोले मिस्टेक गर्छन् यहाँ, एज अ डेस्टिनेसन थिम होइन, एज अ पिक्चर तपाईँ यसलाई सेट गर्नुहोस् अथवा यसलाई पेस्ट गर्नुहोस्। एज अ पिक्चर सेट गरिसकेपछि अब यो तपाईँको यो रेक्टेङ्गुलर सेप होइन, अब यो तपाईँको टेक्स्ट होइन, अब यो तपाईँको पिक्चर भएर सेभ भयो। अब म यसलाई अझै जुम इन गर्छु। अब यो तपाईँको सेप भयो, अब यो तपाईँको पिक्चर भयो। अब यो पिक्चर भइसकेपछि तपाईँको अब नेक्स्ट प्रोसेस के हो भने तपाईँ फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि अब तपाईँको पिक्चर भयो, त्यसैले तपाईँ कलरमा जानुहोस्। कलरमा गइसकेपछि सेट ट्रान्सप्यारेन्ट कलरमा जानुहोस्। सेट ट्रान्सप्यारेन्ट कलर, फेरि म भनिदिँदैछु, कलरमा गएर सेट ट्रान्सप्यारेन्ट कलर। अब यो अप्सन चाहिँ हाम्रो फर्मेटमा आउँछ। फर्मेटमा गइसकेपछि तपाईँले के गर्नुहोस् भने सेट ट्रान्सप्यारेन्ट कलर र यो बिचमा कुनै पनि बिचमा, तर बाहिरी होइन, बिचमा चाहिँ यो क्लिक हानिदिनुहोस्। क्लिक हानिसकेपछि तपाईँको यो येल्लो कलरभित्र गएको छ। यसको मिनिङ के हो भने हाम्रो यो ट्रान्सप्यारेन्ट भएको छ। अब यो हाम्रो अब ट्रान्सप्यारेन्ट भएको छ। अब तपाईँले बुझिसक्नुभयो मैले के गर्नु खोजेको। यो अब अलि यो एफको भित्री लाइन हाम्रो ट्रान्सप्यारेन्ट भएको छ, किनभने हाम्रो यो बाहिरी आउटलाइन भनेको हाम्रो व्हाइट कलरको थियो, त्यही भएर मैले व्हाइट कलर लिएको। अब खास गरी अब यो हाम्रो ट्रान्सप्यारेन्ट भइसकेको छ। अब मैले गर्न के, अब हाम्रो टपिक फुटबल हो, त्यसैले अब यसमा एउटा फुटबलको अब तपाईँ के गर्नुहोस् भने इन्सर्टमा जानुहोस्। इन्सर्टमा गइसकेपछि तपाईँले एउटा भिडियोज अपलोड गर्नुहोस्। भिडियोज अपलोड गर्दाखेरि जस्तै भिडियो अब तपाईँलाई जिआइएफ इमेजेसहरू बेस्ट हुन्छ, तर म सिधै अहिले जिआइएफ इमेज डाउनलोड नगरेको कारणले म सिधै तपाईँलाई भिडियोजहरूमा लगेर कुनै पनि एउटा भिडियो हालिदिन्छु। जस्तै फर इक्जाम्पल यो भिडियोमा गएर मैले एउटा फर इक्जाम्पल एउटा भिडियो चुज गरौँ। फर इक्जाम्पल मैले यो लिजेन्डरी फुटबल ट्रिक्स नै मैले इन्सर्ट गरेँ। इन्सर्ट गरिसकेपछि अब तपाईँले यो भिडियो यहाँ आइसकेको छ। यो भिडियोलाई तपाईँ कसरी राख्नु भने यो भिडियोलाई तपाईँ यो रेक्टेङ्गुलर बक्सभित्र राख्न कोसिस गर्नु जहिले पनि। जस्तै फर इक्जाम्पल यो बक्साभित्र चाहिँ यो आउनु पर्यो। अब यो भइसक्यो, यसको अगाडि छ। अब तपाईँको यो भिडियो छ, भिडियोको तल हाम्रो फुटबल भनेर लेखेको छ, तर अब यसलाई हामीले सेन्ड टु ब्याक गरिदियौँ भने हाम्रो फुटबल अगाडि आउने भयो र हाम्रो भिडियो पछाडि जाने भयो। यो फुटबल हाम्रो ट्रान्सप्यारेन्ट भएकोले हाम्रो भिडियो प्ले हुनेछ यसरी। अब तपाईँले यो भिडियो मात्र हाल्न सक्नुहुन्न, तपाईँले आगो बलेको फ्रेम राख्न सक्नुहुन्छ, तपाईँले एक्वेरियमको भिडियो राख्न सक्नुहुनेछ, तपाईँले जिआइएफ इमेजेसहरू राख्नुहुनेछ, तपाईँले आफ्नो डिजाइन गरेको आफूले बनाएर पनि राख्न सक्नुहुनेछ। तपाईँले यो त मैले जस्ट एउटा इक्जाम्पल मात्र दिएको। अब एउटा यो भयो। जस्तै अर्को पनि हामी गर्न सक्छौँ। फर इक्जाम्पल होम, हामी न्यू स्लाइडमा जाऊँ। न्यू स्लाइड गइसकेपछि अब तपाईँलाई म अर्को इक्जाम्पल देखाउँछु। फर्स्ट प्रोसेस भनेको यो यति डिलिट हानिदिउँ, डिलिट गर्ने। अनि डिलिट गरिसकेपछि त्यसपछि हामी के गर्ने भने इन्सर्ट गर्ने। फेरि फुटबलकै बारेमा अर्को तरिकाले पनि गर्न मिल्छ। जस्तै फर इक्जाम्पल सेप्समा जाने, त्यसपछि यो गर्ने, सन्देशमा फर्मेट ब्याकग्राउन्ड गरेर ब्ल्याक कलरमा चेन्ज गर्ने, अथवा तपाईँले जुन कलर मनपर्छ अथवा ट्राई गर्दै जानुहोस्। ट्राई गर्दै गएपछि तपाईँले झन् नयाँ नयाँ किसिमको डिजाइनहरू गर्न सक्नुहुनेछ।
जस्तै इन्सर्ट सेप्स गर्ने, सेप्स गरिसकेपछि तपाईँले रेक्ट्याङ्गुलर नै हालौँ, रेक्ट्याङ्गुलर नै हालौँ। रेक्ट्याङ्गल हालिसकेपछि अब जस्तै फर इक्जाम्पल मैले यसरी रेक्ट्याङ्गल हालिसकेँ। रेक्ट्याङ्गुलर हालिसकेपछि अब तपाईँ के गर्नुहोस् भने यसलाई यसभित्र पनि अब लेख्न खोज्नुहोस् फुटबल भनेर, FOOTBALL football लेखिसकेपछि तपाईँ यसलाई अब अघिकै प्रोसेस, सेम प्रोसेस, यसलाई कपी गर्नुहोस्। कन्ट्रोल अल थिचेर कपी गरिसकेपछि तपाईँ यसको एडोब गोथिकमा जानुहोस्, एडोब गोथिक अथवा एडोबकै कुनैमा जानुहोस्, किनभने यसको थिम राम्रो हुन्छ। मलाई चाहिँ यो मनपर्छ, तपाईँ अरू पनि चुज गर्न सक्नुहुन्छ। तपाईँ 88 अथवा 96 प्रिफर गर्नुहोस्। यस्तो केसमा चाहिँ 88 अथवा 96 प्रिफर गर्दा राम्रो। अब यति भइसकेपछि तपाईँको अब हामीले चुज गर्नुपर्ने हुन्छ। फर्मेटमा जानुहोस्, फर्मेटमा गएपछि टेक्स्ट फिललाई गर्नुहोस्, तपाईँ पहेँलो कलर फिल गर्नुहोस्, टेक्स्ट आउटलाइनलाई येल्लो नै ठिक छ। प्लस वेट चाहिँ राम्ररी बनाउनु भयो भने तपाईँको यो भिडियो राम्रो आउनेछ। तपाईँले जहिले पनि वेट चाहिँ 3 पोइन्टमा राख्दा राम्रो, अथवा त्योभन्दा बेसी राख्नुभयो भने त्यति मजाले भिडियो डिस्प्ले हुँदैन। त्यही भएर वेट चाहिँ मजाले 3 पोइन्ट मैले चाहिँ चुज गर्दा 3 पोइन्ट नै चुज गर्ने गर्दैछु। त्यसैले अब सेप फिललाई हामी ब्ल्याक कलरले फिल गरिदिउँ। ब्ल्याक कलरले फिल गरिसकेपछि हामी सेप आउटलाइन पनि हटाइदिउँ। त्यसपछि यो फिल भइसकेपछि नेक्स्ट प्रोसेस भनेको यसलाई कट गर्ने। कट गरिसकेपछि यसलाई एज अ पिक्चर पेस्ट गर्ने। एज अ पिक्चर पेस्ट गरिसकेपछि तपाईँले अब फर्मेटमा जानुहोस्। फर्मेटमा गइसकेपछि कलरमा जानुहोस्। कलरमा गइसकेपछि set transparent colour, set transparent गरेपछि कुनै पनि लेटरको बिचमा गएर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँको यो ट्रान्सप्यारेन्ट हुन्छ। अब ट्रान्सप्यारेन्ट भइसकेपछि अब नेक्स्ट स्टेप भनेको त मैले यो अघि फुटबलको तपाईँलाई गरेर देखाइसकेको छु। यो फुटबलको कस्तो हुन्छ भने तपाईँको यो फुटबलको तपाईँलाई मैले अघि गरेर देखाइसकेको छु। जस्तै फर इक्जाम्पल जस्तै अहिले एरर भयो, यो एरर चाहिँ के भयो भन्दा तपाईँको यो फुटबल प्ले भएन। तर यदि मैले यसलाई चाहिँ के गर्ने भने यो फुटबललाई तपाईँ के गर्नुहोस्, सरी मैले यो भिडियो चाहिँ यताको चाहिँ प्ले गर्नुपर्ने हो। यो भिडियोमा हाम्रो पछाडि यो छ, जस्तै मैले अघि तपाईँलाई गरेर देखाइसकेको छु। यो चाहिँ के गर्नुहोस् भने नि यो भिडियोलाई चाहिँ जहिले पनि तपाईँ डिजाइनमा आउनुहोस्, डिजाइनमा होइन सरी एनिमेसनमा आउनुहोस्। एनिमेसनमा आइसकेपछि अन क्लिकको साटो विथ प्रिभियसमा जानुहोस् र ड्युरेसन अनि त्यसपछि यो पजमा कहिले पनि नछोड्नुहोस् र यो जहिले पनि प्लेमै राख्नुहोस्। त्यसपछि फेरि यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस्। अब प्रिभ्यू गर्दाखेरि यो चाहिँ प्ले हुन थाल्छ। अब भनेपछि फुटबलमा चाहिँ यो स्टेप, अब फुटबलमा पनि अब मैले अर्को डिजाइन हाल्न खोजेँ। अब यो फुटबलमा चाहिँ कस्तो डिजाइन हाल्न खोजेँ भने तपाईँले एउटा साइनिङ इफेक्ट आओस् भनेर, जस्तै यहाँबाट साइन हुँदै हुँदै गएर यहाँसम्म जाओस् भनेर त्यस्तो इफेक्ट हाल्न खोजेँ। त्यस्तो इफेक्ट हाल्नको लागि तपाईँले के गर्ने भने इन्सर्टमा जाने, इन्सर्टमा गइसकेपछि सेप्समा जाने, सेप्समा गइसकेपछि यो सेप लिनुहोस् र यो सेप लिइसकेपछि अलिकति सानो सेप बनाउनुहोस् र यो एउटा पहेँलो कलरको सेप आउँछ त्यहाँ, त्यो पहेँलो कलरको सेपलाई थिचेपछि तपाईँले त्यसलाई कर्भ बनाउन सक्नुहुनेछ र त्यसलाई हल्का यसरी घुमाउनुहोस् र घुमिसकेपछि अब तपाईँले कसरी हाल्नु सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। अब यसलाई अझै मजाले इफेक्ट दिनको लागि यसलाई ग्रेडियन्ट फिल्डमा जानुहोस्। ग्रेडियन्ट फिल्डमा गइसकेपछि तपाईँ यसको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ मजाले। जस्तै फर इक्जाम्पल म यो कलर हाल्छु, त्यसपछि प्लस एउटा साइनिङ इफेक्टको कलर आउँछ, यो ग्रेडियन्ट इफेक्ट भनेको चाहिँ त्यस्तो हो। म अहिले त्यस्तै ऱ्यान्डमली नै गरेर देखाउँछु, त्यति मजाले बनाउँदिनँ किनभने मसित प्रयास त टाइम छैन। अब त्यसैले फोन आएको थियो, त्यही भएर भिडियो राख्नु परेको।
सरी, मेरो ल्यापटपको चार्ज सकेर मैले यसलाई चार्जमा हालेको थिएँ। ल हामी अब अगाडि बढौँ। सबभन्दा सुरुमा तपाईँले यसलाई ग्रेडियन्ट फिल गर्नुहोस्। ग्रेडियन्ट फिल गरिसकेपछि तपाईँको यसमा साइनिङ इफेक्ट आउँछ। साइनिङ इफेक्टको कारणले तपाईँले यसलाई झन् राम्रो लुक आउँछ। जस्तै फर इक्जाम्पल अब मैले यसलाई यसरी राखेँ। अब यसलाई के गर्ने भने तपाईँ एनिमेसनमा जानुहोस्। एनिमेसनमा गइसकेपछि तपाईँ अब एड एनिमेसनमा जानुहोस्। एड एनिमेसनमा मोर मोसन पाथ्स भनेर अप्सन आउँछ। त्यसपछि तपाईँ डायगोनल कुनै पनि एउटा अप्सन चुज गर्नुहोस्। For example diagonal up right down, diagonal down right, कुनै एउटा चुज गरेँ मैले। यो चुज गरिसकेपछि ओके थिच्नुहोस्। अब यो अप्सनलाई तपाईँले एडिट गर्न पाउनुहुनेछ। जस्तै मैले यो अप्सन यसरी राखेँ। अब तपाईँले यसलाई अझै मजाले मिलाउन सक्नुहुनेछ। मैले त अब ऱ्यान्डमली नै गरेँ। अब ऱ्यान्डमली अझै मजाले मिलाउनुहोस् अनि राम्रो हुनेछ। ल जस्तै मैले यो बनाएँ। अब तपाईँ यसलाई प्रिभ्यू गर्नुहोस्। प्रिभ्यू गर्दा कस्तो हुन्छ, अहिलेसम्म त ठिकै छ, तर तपाईँ अझै मजाले बनाउन सक्नुहुनेछ। जस्तै मैले यसलाई सेन्ड टु ब्याक गरेँ। अब सेन्ड टु ब्याक गरिसकेपछि यसलाई प्रिभ्यू हेरौँ। अझै मेरो राम्रो भएको छैन, तर तपाईँले ट्राई गरेर अझै मजाले राम्रो बनाउन सक्नुहुनेछ। अब जस्तै फर्स्ट इक्जाम्पलमा हाम्रो के थियो त, प्रिभ्यू गर्दाखेरि जहिले पनि भिडियोलाई चाहिँ के गर्न नबिर्सिनु भने भिडियोलाई चाहिँ यहाँबाट प्ले भनेर अप्सन आउँछ, त्यो प्लेमा थिच्न नबिर्सिनु। त्यसपछि ट्रान्जिसन्समा गएर यहाँ अनक्लिकको साटो आफ्टर प्रिभियस विथ प्रिभियस गर्न चाहिँ नबिर्सिनु। यसमा चाहिँ यो कन्डिसनमा तपाईँले केही गरिराख्नु पर्दैन, सिधै प्रिभ्यू गर्दा चेक गर्दा हुन्छ। अब फर इक्जाम्पल मैले यो स्लाइड चलाएँ। स्लाइड चलाउँदाखेरि तपाईँको भिडियो प्ले भयो र भिडियो प्ले भइन्जेलसम्म अब जस्तै तपाईँ नेक्स्ट थिच्नुहोस्। तपाईँ नेक्स्ट थिचिसकेपछि पनि हाम्रो इफेक्ट आयो। Thank you for watching this video. यदि तपाईँलाई यो भिडियो मन परेको छ र यस्तै अझै डिजाइनहरू हेर्न मन छ भने तपाईँ लाइक र कमेन्ट गर्नुहोस् र कमेन्टमा लेख्नुहोस् I want more अथवा तपाईँलाई धेरै चाहिएछ भनेर लेख्नुहोस्, म अझै भिडियो हाल्नेछु। र तपाईँलाई यदि यो पावर पोइन्ट 2016 एक्टिभेट गर्न आएन अथवा एक्टिभेसन की चाहिएको छ भने मलाई सम्पर्क गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् र सब्सक्राइब गर्न नबिर्सिनुहोला। सब्सक्राइब गरेको मान्छेले मात्र म रिप्लाई गर्नेछु। र धन्यवाद तपाईँले यो भिडियो हेर्नुभएकोमा। मलाई पक्कै नै मन लाग्छ तपाईँले केही सिक्नुभयो होला। Thanks for watching my channel and thank you.